आज चाहिँ हामी ताङसिङ पाल्पा के भन्छ रानी महलसम्मको यात्रा साथीहरूसँग। अहिले ठ्याक्कै हामी नौ डाँडामा। ताङसिङ पाल्पाको रानी महल दरबारमा छौँ है। हामीसँग हाम्रा साथीहरू 8 जना साथीहरू छ। 5 घन्टाको नन स्टप यात्रापछि रानी महल हामी आइपुग्न सफल भयो। आज रानी महल आइपुगिसकेको छ। तपाईँलाई म देखाउन चाहन्छु रानीको महल।
भिडियो त गर्न पाएँ अरे। सोमदाइले के हेर्दैछ त मलाई थाहा नै छैन आज। पारामा हो कि चिलमा हो एक्लै? यता के भन्दै हिँड्दैछ?
एउटा नाउ डाँडामा आएपछि एउटा चाहिँ ऊ खाएको छु क्या, यस्तो विषयमा नाम चाहिँ मनमा चाहिँ छ रेडबुल, रेडबुलको भरमा आज ठ्याक्कै तानसिंह पाल्पाको रानी महल लिएर आएको छ साथीहरू। यस यस, बिस्तारै साथीहरू, बिस्तारै बिस्तारै। धीरे। आज हामी घुम्नलाई आएको, साथी पनि अगाडि पछाडि सँगसँगै हिँड्दैन के भएको। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी कराउनेको नि लगाइहाल्नु। हामी शान्तिपुरको त आज यो तिनवटा जिल्ला जोड्ने हो कि होइन? अब बोल्न त बोल्यो, ठ्याक्कै पुलनिर आइपुगिसकेका छौँ यस स्पेसल ठाउँमा। र हामी यहाँबाट मिर्मी हुँदै गल्याङ निस्किँदै पोखराको यात्रामा तय गर्दैछौँ। काली गङ्गा गण्डकीको तिरैतिर, खोली खोला तिरैतिर, चौतारी र भिरैभिर। ओहो, त्यो लिकभन्दा बाहिर नहाल्नु, बाइक ब्याक गर्नु।
तपाईँ यता
यता right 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 side.
माथि
Kaligandaki जलविद्युत आयोजना मिर्मी स्याङ्जामा छौँ। आज सरसफाइ अभियान चलिरहेको रहेछ, त्यसो भएको हुनाले हामीलाई भित्र प्रवेश गर्न दिएन। ल अब हामी मिर्मीबाट ठ्याक्कै गल्याङको लागि यात्रा तय गर्दैछौँ। बाटोमा धुलो धुवा हुँदै हामी ठ्याक्कै होटल कालीगण्डकी भ्यू पोइन्टमा आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ होटल कालीगण्डकी भ्यू पोइन्ट, सँगसँगै नाम सँगसँगै कालीगण्डकी ब्याकग्राउन्डमा देख्नुहुन्छ कालीगण्डकी बगिरहेछ। र यो स्लाइसको चुस्कीसँगै साथीहरू बसिरहेको छौँ, साथीहरू आउँदै हुनुहुन्छ। अब यहाँबाट ठ्याक्कै पोखरा जानको लागि 3 घन्टा 3.5 घन्टा लाग्ने रहेछ। 5 बजेको ड्युटी भ्याउनु पर्ने हुन्छ। ठ्याक्कै अहिले हामीसँग नेपाली टाइम 1 बजेर 24 मिनट। आज हाम्रो खाजा भनेको कालीगण्डकी र
चिकन तन्दुरी मटन फ्राई।
आँधी खोलाको एकदम सङ्गम स्थलमा कालीगण्डकी भ्यू पोइन्टमा खाजा मासु चुडाइ गाइज। अहिले हामी गल्याङ बजारमा प्रवेश गरिसकेका छौँ। फाइनल्ली गाइज, आज चाहिँ हामीलाई ड्युटी जान ढिलो हुन्छ भनेर यति रफ्तार र यो रफ्तारमा राइड गर्दै हुनुहुन्छ हाम्रो काजी श्रेष्ठ।